चाहिँ स्पाइडरम्यान देखाउ त बाबु मलाई। स्पाइडरम्यान मन्दिर हो
मुन्दिरी रोशना
सन्ध्या दिदी।
सन्ना दिदी फेरि
हजुर हजुर।
देशम्यानको के भन्नु यहाँको चाहिँ
अँ के हुन्छ छिटो न, छिटो के हुन्छ भनौँ न, खै छिटो नभनेर।
देशम्यान थियो नि, देशम्यानको यहाँ कतार कतार के भन्छ भनौँ, कतार चाहिँ के
अँ अँ के अरे कतार कतार चिनी मातर। हे हे कति क्युटी हो, कति क्युटी हो, के क्युटी पाईहरू
म चाहिँ यहाँ छैन, उता छु त।
हो। कसलाई हेरेको छन् आमै अब डराउँछु कि क्या हो म त, डराउँछु कि क्या हो?
अनि हिजो हामी पार्टीमा गएको थियो,
कहिले कहिले हिजो
भोज्न के भोज्न होइन,
कहिले हौ? मलाई चाहिँ किन नलगेको नि?
आफै आउनुपर्छ।
आफै आउनुपर्छ? अब मलाई त बोलाउनु त भएन, किन नबोलाएको नि मलाई चाहिँ?
हामी त गाडी गएर गाडीमा आएको,
हो मलाई चाहिँ नलगेर किन नलगेको नि मलाई चाहिँ?
आफै जानेन अनि आफै
अँ अनि मलाई बोलाउनु पर्दैन त? अनि बोलाएको दिप्सनले आउनु सन्ध्या दिदी भनेको भए पो आउनु त भनेन, आफै आफै गएको रहेछ। यस्तो पनि हुँदो रहेछ, आफै आफै भोज खाएर आएको।
अझै जाने हो कि अझै
अझै जाने हो? कहाँ आज चाहिँ?
अझै भन्दैन,
कहाँ जाने आज चाहिँ?
त्यही ठाउँमा गएको होइन हामी,
कुन ठाउँमा?
त्यो के उता हावा हुन्छ नि भगवाको ठाउँ,
भाउको ठाउँ?
त्यही ठाउँमा
फेरि त्यही ठाउँमा जाने? म त गएको छैन, मलाई चाहिँ लाने कि नलाने नि?
गएको।
लाने?
छिटो हुनु फेरि
ओके, कति बेला जाने हो बाबु? कति बेला जाने हो नि?
अहिले
मलाई त मुन्दिरले नलाने भने अनि त्यही भएर अब के गर्ने गर्ने म त।
रुखेर पछाडि बेला खान्छ त।
रुकेश दादाले मलाई चाहिँ नलाने रे कसैले पनि।
तपाईँ छुपे छुपे त्यो माथि त्यो डिक्कीमा लुक्नु अनि हामी पस्छ
ल ल, म डिक्कीमा लुकेर जानु? ल मलाई चाहिँ लुकाएर लानु है ल।
हुन्छ। अनि छिटो खोल्नु भन्नु नि फेरि उतै खानु भयो भने अनि त अहिले
गचा खै दाँत हेरौँ यसो टिङ गरेर।
हामी
आमै सबै केटीले खाइसकेछ नि बाबुको दाँत त।
यहाँ नपरा कसले यहाँ
चक्लेट धेरै खानु हुँदैन सबै है।
अनि यहाँ पनि हेर्नु
त्यहाँ पनि सबै दुख्छ?
दुख्दैन, यहाँ दुख्छ।
दुख्दैन हो? त्यो चक्लेट खानु हुँदैन, फोन आएन, धेरै चक्लेट नखानु है। हाँस भने खै त हौ।
हाम्रोमा
हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकारुङ राईको तर्फबाट, होल मुकारुङ फ्यामिलीको तर्फबाट र आज चाहिँ दिप्सिका पनि छ, दिप्सिकाको तर्फबाट पनि। र आज चाहिँ हामी मामाला घर जान लागेको छौँ, रुकेशको मामाला घर। सो खाना खान बोलाउनु भएको छ मामाजीले, सो जान लागेको अनि तयारी भइसकेको र सबै गइसक्नुभयो। अब म रुकेश दिप्सिका जानु बाँकी छ। सो हामी अब गएर मामा घरमा गएर के के खान्छौँ हजुरहरूलाई देखाउँछु। हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर साथ गरिदिनु होला अनि माया पनि गरिदिनु, मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। अनि नयाँ साथीहरूले यदि हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस्। अब चाहिँ हामी जाने मामा घर होइन, अनि रमाइलो गर्ने हो कि होइन दिप्सिका? अनि अरू सबै दिप्सनहरू चाहिँ गइसकेको छ सबै। अनि हामी अब जाने बाइकमा सर होइन।
So keep watching. आज चाहिँ दिप्सिकाको आउटफिट चाहिँ यस्तो छ,
यता जान्छ काठमाडौँबाट जान्छ, प्लेन पुरै खाली छ।
घुमेर देखाउ न फनाना। वा ल दिप्सिकाको आँखा हेर्न सक्नुहुन्छ कस्तो क्युट राम्रो छ, उसको I contact लागेको जस्तै, फ्रीको I contact है, राम्रो छ।
अनि उता आउन डबल चार्ज दिन्छ, भाडा डबल गर्छ अहिले। तपाईँको काँक्राभित्रबाट विराटनगर आउँदा कति थाहा छ? 9,000 रुपियाँ, 10,000 रुपियाँ।
दिप्सिकाको आँखा कस्तो राम्रो छ,
त्यही त अस्ति काटेको नि, अस्ति काटेको 10,000, 9,000, 9,500 त्यस्तो छ।
रुगा लागिरहेको छ उसलाई। चल्दैको यहाँ, म छु यहाँ, यहाँ बाइक चलाउँदैछ।
धेरै
बिस्तारै चलाउनुहोस् लोकेश दादा, हामीलाई डर लाग्छ, स्पिड नलाउनुहोस् लोकेश दादा।
खस्यो भने
अब चाहिँ हामी बाटो बाटोमा के के देख्यौँ भनेर देखाउँछौँ, नत्र भने चाहिँ मावला घरमै गएर देखाउँछौँ। मावला घरमा भेटौँला। बोल्छ त नि स्वयंले आफै बनाएको भ्लग कति छ त मेरोमा हेरेको छैन।
छैन।
हो त्यसरी बोल्नु पो पर्छ, बनाउनु पर्छ। हामी मामा घर आइसक्यौँ। हजुर मम्मी चाहिँ माइजू।
सो गाइस, हामी मावलामा गएर टिका लगाएको अनि सबै जे होस् मावलाको भोजहरूको चाहिँ मैले भिडियो राख्न पाइनँ। अनि अहिले चाहिँ हामी यता मन्दिर आएका छौँ। सो बेलुका घुम्नलाई अनि मन्दिरमा आएको राख्दैछु मैले सबै भ्लगहरू। अब सबैको आफ्नो आफ्नो प्राइभेसी कुराहरू हुन्छ, सो सबै राख्न मिल्दैन। सो मैले उताको चाहिँ राख्न पाइनँ, नरिसाइदिनु होला। अनि अब यहाँ चाहिँ झिलिमिली हेर्न मन्दिर आएको छौँ हामी। मामा घरबाट फर्केर चाहिँ यता आएको हो मन्दिर हेर्नु होला है त।
गरेर हामी चाहिँ यहाँ आइसकेका छौँ।
मजा छ यहाँतिर त।
पार्किङ यतै गर्नु
हो।
है, यहाँ सरहरू पारेपट्टि। दिप्सिका खै त मम्मी कहाँ जानुभयो फेरि?
दीप्सन यहाँ छ। कस्तो लाग्यो दिप्सन? ओए ए फेरि
उहाँ हुनुहुन्छ हाम्रो।
गिब्सन बाबु के खाएको? मलाई चाहिँ नदिनु। अब हामी माथि औँसी देवीबाट आइसकेपछि फर्किन लागेको।
अन्तिम भयो, दसैँ भ्लग सक्यो।
दिप्सिका खै छैन नि,
ल्याउनु त, म खिचिदिन्छु।
ल चलो चलते हैं इधर से। दिप्सिका चाहिँ यहाँनिर के बोकिरहेको छ दिप्सिकाले? हामी चाहिँ कहाँ, सरी, कहाँ गइरहेको दिप्सिका? रुकेश दाइले फोन गर्दैछ। Let's continue the vlog होइन। हाम्रो फेरि रुकेशले फोन गरेर उयो भएको थियो होइन, होइन के हुँदैन। कता उनीहरू उता आइसक्यो त पर। आऊ आऊ बहिनी हामीसँग आऊ। रोड क्रस गरेको देखेर स्पिडमा नहल भए भाइ, तिम्रो बाइक साइक जल्ला, याद गर्ने फेरि होइन। मम्मी खोइ त, खोइ रुकेश, खोइ त रुकेशहरू। हामी उहाँ फोटो खिचेको। स्टलहरू पनि रहेछ खानेकुराको। खै देखाउ न त्यो मास्क। ल दिप्सिकाले चाहिँ कर्नक खाँदैछ। लाइट पारिदियो मन्दिर बाबु र दिप्सिका।
तातो भनेको मैले हेरेर बसिनु भइरहेको। मैले फर्स्ट टाइम थापेर छु हौ मुस्कान। मन्दिर अगाडि यसरी मोमो चौरी मासु।
खाऊ दिप्सिका, खाऊ। मोमो।
मेरो त चिउरो सिउरो सबैमा दल्दियो यार।
कपडा दिनु भएन नि।
आएर त्यतिसम्म नगर्नु होला, छोडिदिनु, नगर्नु, छोडिदिनु दिदी, त्यो त अति हुन्छ च्या।
दसैँको धुन चाहिँ बजाउनु पर्ने है। बजाउनु।